नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। कुनै दाउपेच, शक्ति सञ्चय वा प्रचारका लागि चन्द नेतृत्वको नेकपासँग वार्ता नहुने सरकारको भनाई। वार्ताका लागि एजेन्डा स्पष्ट हुनुपर्ने अडान। न्याय परिषदद्वारा एकैपटक 234 न्यायाधीशको सरुवा। विशेष अदालतको अध्यक्ष र सदस्यमा पनि उच्च अदालतका न्यायाधीशहरूलाई तोक्ने निर्णय। 300वटा विद्युतीय बस खरिदका लागि सरकारद्वारा साझा यातायातलाई 3 अर्ब रुपैयाँ उपलब्ध। असोज महिनाभित्र विद्युतीय बस सञ्चालनमा आउने। मुलुकको कर्मचारी संयन्त्रलाई राजनैतिक दलहरूले नै काम नलाग्ने बनाएको उद्योगपति चौधरीको आरोप। कर्मचारीले कार्यक्षमता भन्दा पनि नेतृत्वसँगको सम्बन्धले काम गर्ने गरेको उल्लेख। र साबिक विजेता Be Great Boys Club Lalit Smriti under 18 football प्रतियोगिताको फाइनलमा मनाङ मर्स्याङदी क्लब 7-1 गोलको फराकिलो अन्तरले पराजित। अब खबर विस्तारमा। सरकारका प्रवक्ता एवं संचार सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले नेत्रविक्रम चन्दले हिंसा छाडेर आए मात्र वार्ता गरिने दोहोर्याउनु भएको छ। वार्ता गर्न सरकार सधैँ तयार रहे पनि कुनै दाउपेच, शक्ति सञ्चयका लागि वार्ता नगरिने उहाँले बताउनुभयो। उहाँले विप्लवले के के एजेन्डामा वार्ता गर्न चाहेको हो पहिला त्यो स्पष्ट हुनुपर्ने बताउनुभयो। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने नियमित पत्रकार सम्मेलनमा बिहिबार मन्त्री बास्कोटाले पत्रकारहरूको प्रश्नको जवाब दिँदै कुनै दाउपेच, शक्ति सञ्चय वा प्रचारका लागि वार्ता नहुने स्पष्ट पार्नुभयो।
हामीले कतिचोटि भन्ने, यो धेरैपल्ट भनिसकियो। उहाँहरूलाई हामी वार्ता गर्न तयार छौँ र वार्ता एजेन्डा बिना हुन सक्दैन। वार्ता दाउपेचको लागि हुँदैन, बारम्बार यही भनिएको छ हामीले। शक्ति सञ्चयका लागि वार्ता हुँदैन है। यो कुरो बहुत मिडियालाई म स्पष्ट राख्न चाहन्छु। मुद्दा फिर्ता लिनुपर्ने, मान्छे छोड्नुपर्ने, अनि त्यसपछि उहाँहरू वार्तामा आउनु भएन भने अगुल्टोले हालेको कोनी के बिजुली चम्किँदा तर्सिन्छ भन्ने त थाहा पाउनु पर्यो नि। यो नझेलिया युद्ध त होइन नि, यो छक्का पन्जा गर्ने हिसाबले चाहिँ हुँदैन। हाम्रो भनाइ त्यही हो, सरकारको भनाइ त्यही हो। वार्ताको लागि हामी ठाउँ दिन्छौँ, हामी छलफल गर्न तयार छौँ, तर वार्ता के का लागि गर्नुपर्ने? पक्राउ परेका मान्छे छोडेर अनि फेरि बन्दुक भिर्नका लागि चाहिँ हुन सक्दैन। शान्तिपूर्ण राजनैतिक प्रक्रियामा अवतरण हुने प्रतिबद्धता प्राप्त हुँदा, सुनिश्चितता हुँदा सधैँ हामीले welcome गर्ने विषय हुन्छ यो।
पक्राउ परेका मान्छे छाडेर वा मुद्दा फिर्ता लिएर वार्ता गर्ने पक्षमा सरकार नरहेको मन्त्री बास्कोटाको भनाइ छ। उहाँले वार्ताको नाममा बम पड्काउने खेल हुन सक्ने भएकाले सचेत हुनुपर्ने पनि बताउनुभयो। सीके राउत झैं शान्तिपूर्ण राजनीतिमा पार्टी दर्ता गरेर प्रतिस्पर्धा गर्ने उद्देश्यका साथ आए जुनसुकै बेला वार्ता गर्न पनि तयार हुने उहाँले बताउनुभयो। न्याय परिषदले जिल्ला उच्च र विशेष अदालतमा गरी एकैपटक 234 न्यायाधीशको सरुवा गरेको छ। परिषदको बिहिबार बसेको बैठकले उच्च अदालतमा 78 र जिल्ला अदालतमा 156 जना न्यायाधीशको सरुवा गरेको हो। न्याय परिषदको बैठकले उच्च अदालतका 6 जना न्यायाधीशलाई विशेष अदालतको अध्यक्ष तथा सदस्य न्यायाधीश तोक्न सिफारिस पनि गरेको छ। परिषद बैठकले उच्च अदालत दिपायलका न्यायाधीश शिवराज अधिकारीलाई विशेष अदालतको अध्यक्ष तोक्न सिफारिस गरेको छ। यस्तै विशेष अदालतको सदस्यहरूमा उच्च अदालत सुर्खेतका न्यायाधीश कृष्ण गिरी, उच्च अदालत दिपायलका न्यायाधीश वालेन्द्र रूपाखेती, उच्च अदालत सुर्खेतका न्यायाधीश शान्ति सिंह थापा, उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका न्यायाधीश चन्द्रबहादुर सारू र उच्च अदालत विराटनगर इलाम इजलासका न्यायाधीश डाक्टर रवि शर्मा अर्याललाई तोक्न सिफारिस गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाल भारतबीच सदियौंदेखि घनिष्ठ सम्बन्ध रहँदै आएको बताउनु भएको छ। वरिष्ठ नेता नेपालले भारत र चीन दुई ठूला छिमेकी मुलुकबाट नेपालले सबै क्षेत्रमा लाभ लिन सक्ने पनि स्पष्ट पार्नुभयो। बिहिबार काठमाडौँमा आयोजित नेपाल भारत सम्बन्धका बहुआयामिक पक्ष विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले दुई मुलुकबीच घनिष्ठ सहकार्य रहँदै आएको र नेपालको समृद्धिका लागि त्यो सहकार्यलाई अझै बढावा दिँदै लैजानुपर्ने आवश्यकता औल्याउनुभयो। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले नेपालको समृद्धिका लागि भारतसँगको सहकार्यलाई अझै जोड दिइएको बताउनुभयो। उहाँले दुई मुलुकबीच पर्यटन र व्यापार क्षेत्रमा उल्लेख्य वृद्धि गर्न नेपालले चाहेको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपालको समृद्धिका लागि भारत सरकार त्यहाँका व्यापारीहरू जस्तोसुकै सहयोग गर्न पनि तयार रहेको बताउनुभयो। उहाँले नेपाल भारत बीचको जनस्तरको सम्बन्ध रहिआएको र त्यसलाई अझै सुदृढ बनाउँदै लैजान भारत सरकार तयार रहेको पनि बताउनुभयो। राजदूत पुरीले नेपाली जनतालाई विपत्तिमा साथ दिन पनि भारत सरकार सदा तत्पर रहेको बताउनुभयो। नेपाल सरकारले गत असार 29 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरेको छ। बिहिबार नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले मन्त्री परिषद बैठकको निर्णयहरू सार्वजनिक गर्नुभएको हो। बैठकले गैरकानूनी रूपमा नेपाल बसिरहेका 5 जना श्रीलङ्कन नागरिकको 2,50,000 रुपैयाँ जरिवाना र 37,380 अमेरिकी डलर भिसा शुल्क मिनाहा गरी निष्कासन गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल र जर्मनीका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी आशय पत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिइएको छ। प्रदेशमा हस्तान्तरण भएका 14वटा सडक डिभिजन कार्यालयलाई सडक विभागको काम समेत निरन्तर गर्न लगाउने निर्णय सरकारले गरेको छ।
गैर कानुनी रूपमा नेपाल बसिरहेका 5 जना श्रीलङ्कन नागरिकहरूको 2,50,000 रुपियाँ जरिवाना र 37,380 अमेरिकी डलर भिसा शुल्क मिना गरी निष्कासन गर्ने निर्णय गरिएको छ। नेपाल र जर्मनीका परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी आशयपत्रमा नेपाल सरकारका तर्फबाट समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिएको छ। सायद यो काम भइसकेको हुनुपर्छ।
सरकारले बुटिक विमानस्थल विकास सम्बन्धी कार्यविधि 2075 संशोधन गर्ने निर्णय गरेको छ। राष्ट्रिय आवास कम्पनी लिमिटेडको महाप्रबन्धक पदमा श्री नारायण प्रसाद बास्तोलालाई नियुक्त गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले साउदी अरबको मक्का मदिनामा जाने हज यात्रीहरूलाई विदाई गर्नुभएको छ। गृहमन्त्री थापाले बिहिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हज यात्रा गर्न जाने 156 जना हज यात्रीहरूलाई विदाई गर्नुभएको हो। पहिलो चरणमा जाने हज यात्रीहरूलाई गृहमन्त्री थापाले विदाई गर्दै मक्का मदिनामा गएर नेपालको समृद्धिको कामना गर्न पनि अपील गर्नुभयो। उहाँले धर्मनिरपेक्ष राष्ट्र नेपालले सबै धर्मको सम्मान र संरक्षण गर्ने भएकाले मुस्लिम समुदायलाई पनि हज यात्राका लागि पठाइएको स्पष्ट पार्नुभयो।
अहिले हाम्रो नेपालको संविधानले नेपाललाई एउटा धर्मनिरपेक्ष राज्यको रूपमा परिभाषित गरेको छ। सबै धर्महरूको सम्मान गर्ने, संरक्षण गर्ने चाहिँ राज्यको दायित्व हो। व आज हज हाजीहरू प्रस्थान गर्दैछन् मक्का मदिना चाहिँ। व हामीले उहाँहरूलाई मुबारक दियौँ र नेपालको समृद्धिको निम्ति उहाँहरूले त्यहाँ मक्कामा दुआ गर्नुहुनेछ, प्रार्थना गर्नुहुनेछ भन्ने पनि हामीले उहाँहरूलाई अपिल गऱ्यौँ। र यो वर्ष साउदी अरेबियाको सरकारले 300 जना हाजीलाई चाहिँ थप गरेको छ र भविष्यमा अझ यसलाई बढाउने भन्ने योजना छ हाम्रो चाहिँ।
हज यात्रीहरूलाई विदाई गर्न परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई सहितको पनि उपस्थिति रहेको थियो। विगत 8 वर्ष यता सरकारको व्यवस्थापनमा नेपालबाट पनि हज गर्न मक्का मदिना पठाउने गरिएको छ। यस वर्ष सरकारले साउदी अरेबिया सरकारको आग्रहमा 300 जना थप गरी 1500 जनालाई हज यात्राका लागि पठाउने भएको छ। गत वर्ष सरकारले 1200 जनालाई हज यात्राका लागि मक्का मदिना पठाएको थियो। सरकारले 300वटा विद्युतीय बस खरिदका लागि साझा यातायातलाई 3 अर्ब रुपैयाँ उपलब्ध गराएको छ।
अहिले हाम्रो नेपालको संविधान।
बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 300वटा विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने गरी साझा यातायातलाई सो रकम हस्तान्तरण गरिएको औपचारिक जानकारी गराउनु भएको हो। आगामी असोज महिनाभित्र काठमाडौँ सहित देशका विभिन्न भागमा विद्युतीय बस सञ्चालनमा ल्याउने गरी खरिद गर्न साझा यातायातलाई सो रकम उपलब्ध गराइएको पनि मन्त्री महासेठले बताउनुभयो।
साझा यातायात मार्फत 300 बस नेपाल सरकारले खरिद गर्ने र साझा यातायात मार्फत सञ्चालन गर्ने एउटा सोच थियो। र अहिले हामीले के भनेका छौँ भनेदेखि नेपाल सरकारले निर्णय पनि गरिसकेको छ कि मन्त्रालयले तोकेको मापदण्ड बमोजिम कि G2G या खुला प्रतिस्पर्धाबाट साझा मार्फतै खरिद गर्ने गरी र सञ्चालन गर्ने गरी नेपाल सरकारले 300 करोड निकासा यो मन्त्रालय मार्फत साझा यातायातलाई पनि हामीले गरिसकेका छौँ।
सरकारले चालु आर्थिक वर्षभित्र यातायात सेवामा सहजता र वातावरण प्रदूषित हुन नदिने उद्देश्यका साथ साझा यातायातमा विद्युतीय बस सञ्चालन गर्ने प्रतिबद्धता जनाएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। कुनै दाउपेच शक्ति सञ्चय वा प्रचारका लागि चन्द नेतृत्वको नेकपासँग वार्ता नहुने सरकारको भनाई। वार्ताका लागि एजेन्डा स्पष्ट हुनुपर्ने अडान। न्याय परिषदद्वारा एकै पटक 234 न्यायाधीशको सरुवा। विशेष अदालतको अध्यक्ष र सदस्यमा पनि उच्च अदालतका न्यायाधीशहरूलाई तोक्ने निर्णय। 300वटा विद्युतीय बस खरिदका लागि सरकारद्वारा साझा यातायातलाई 3 अर्ब रुपैयाँ उपलब्ध। असोज महिनाभित्र विद्युतीय बस सञ्चालनमा आउने। मुलुकको कर्मचारी संयन्त्रलाई राजनैतिक दलहरूले नै काम नलाग्ने बनाएको उद्योगपति चौधरीको आरोप। कर्मचारीले कार्यक्षमता भन्दा पनि नेतृत्वसँगको सम्बन्धले काम गर्ने गरेको उल्लेख। र साबिक विजेता Brigade Boys Club Lalit Smriti under 18 football प्रतियोगिताको फाइनलमा मनाङ मर्स्याङदी क्लब 7-1 गोलको फराकिलो अन्तरले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। उद्योगपति विनोद चौधरीले मुलुकको कर्मचारी संयन्त्रलाई राजनैतिक दलहरूले नै काम नलाग्ने बनाएको आरोप लगाउनु भएको छ। मुलुककै धनाढ्य चौधरीले राजनैतिक दलहरूकै संरक्षणका कारण कर्मचारीहरू माथिल्लो ओहदामा पुग्ने गरेकाले उनीहरूले काम गर्न नसकेको तर्क पनि गर्नुभयो। बिहिबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै कांग्रेस सांसद समेत रहेका उद्योगपति चौधरीले 2046 साल यताका दिनहरूलाई हेर्ने हो भने माथिल्लो ओहदामा पुग्ने कर्मचारीसँग योग्यता र कार्यक्षमता भन्दा पनि नेतृत्वसँगको सम्बन्धले काम गर्ने गरेको उल्लेख गर्नुभयो। सबैभन्दा कम क्षमता भएकाहरूलाई माथिल्लो ओहदाको जिम्मेवारीमा पुर्याउने राजनैतिक नेतृत्वको कारण मुलुकको कर्मचारी संयन्त्र कामै गर्न नसक्ने अवस्थामा पुगेको उद्योगपति चौधरीको दावी छ।
आज राष्ट्रको सबभन्दा गम्भीर समस्या भनेको यो राजनीतिक वृत्त, राजनीतिक पोलिटिकल लिडरसिप, सरकारलाई हाँक्ने पोलिटिसियन र कर्मचारी तन्त्रको बिचको ट्रस्ट डिफिसिट हो। यो कुरो सार्वजनिक रूपमै अत्यन्त उच्च पद ओहदामा बसेका मान्छेहरूले पनि अस्ति भर्खर चाहिँ यो मूल्याङ्कन गर्ने क्रममा बाहिर आइसक्यो। म मन्त्री हुने बित्तिकै मैले भनेकै मान्छे चाहियो त्यहाँ भएको मान्छे मलाई चाहिँ नि अमान्य भयो। अहिलेसम्म देखिएको परिपाटी त त्यही नै हो। हरेक मन्त्रालयमा हरेक विभिन्न पार्टीसँग गाँसिएका मान्छेहरू टन्न बसेका छन्, हामी सबैले देखिरहेका कुरा हुन्। त भन्दाखेरि एउटा समस्या सबभन्दा ठुलो त्यो समस्याले के जन्मायो भन्नु होला भने कि पर्फर्मेन्स भन्ने कुरा महत्त्वपूर्ण छैन, होइन? ऊ काठमाडौँमा भएभरका सबैको घरको कुरा उठ्यो, त्यो पनि त्यहीसँग जोडिएको कुरो। पर्फर्मेन्ससँग मतलब छैन। सायद पर्फर्मेन्स सबभन्दा लिस्ट पर्फर्मिङ मान्छेको सबभन्दा ठुलो घर होला।
उद्योगपति चौधरीले कर्मचारी संयन्त्रलाई गतिशील बनाउन उनीहरूको मानसिकतामा परिवर्तन हुने गरी तालिमको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। योग्यता, क्षमता र कार्यकुशलताको आधारमा कर्मचारीलाई जिम्मेवारी दिने व्यवस्था भए मात्रै मुलुकमा कर्मचारीले उचित ढंगले कार्य सम्पादन गर्न सक्ने उहाँको बुझाइ छ। लोकसेवा आयोगको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरिएको छ। स्थानीय तहको कर्मचारी भर्नाका लागि खुलाइएको सो विज्ञापन संविधानमै व्यवस्था गरिएको समावेशी र समानुपातिक नभएको भन्दै आन्दोलनरत आदिवासी, जनजाति, महिला, दलित लगायतका समुदायले बिहिबार बिहान लोकसेवा आयोगको कार्यालय अगाडि 2 घण्टा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सो विज्ञापन खारेज गर्न दबाब दिँदै सरकार विरुद्ध पनि चर्को नाराबाजी गरेका थिए। बिहिबार बिहान 9 बजे लोकसेवा आयोगको केन्द्रीय कार्यालयको मूल गेटमा पुगेका प्रदर्शनकारीहरूले संविधान प्रतिकूल हुने गरी आएको सो विज्ञापनको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस समेत मौन बसेको भन्दै आक्रोश व्यक्त गरेका थिए।
लोकसेवा विज्ञापनमा किन प्रतिपक्ष जिम्मेवार, प्रमुख प्रतिपक्ष मौन? सरकारले गलत काम गर्दै जाने अनि प्रतिपक्ष मौन बस्ने, यो कस्तो किसिमको हरकत भइरहेको छ? यो हरकतप्रति हामी जनताले बुझ्ने कोसिस गर्नुपर्दछ। आगामी निर्वाचनमा हामीले यो ढङ्गले एउटा मागले जाडो जाँदैन। त्यसकारण यसमा सोच्नका लागि पनि सरकारमा रहनुभएका, राज्य पक्षमा रहनुभएका र प्रमुख प्रतिपक्ष लगायत दलहरूलाई म यो निवेदन गर्न चाहन्छु, समावेशी ढङ्गले समानुपातिक समावेशीको ग्यारेन्टीको लागि हाम्रो यो आन्दोलन हो। अहिले युनिटको नाम खडा गरेको छ। युनिट के हो भन्दाखेरि 515 युनिटले यो युनिटभित्र के छ भन्दाखेरि एउटा वडाले माग्यो, एउटा सचिव माग्यो, एउटा सचिवलाई टुक्रा टुक्रा गर्न मिल्दैन। त्यसकारण 515 युनिटमा 2200 जान्छन् भयो अरे। अनि यस्ता किसिमको गैर जिम्मेवार ढङ्गले जवाब दिने सामान्य प्रशासन मन्त्री तपाईँको बालहट आजै टार्नुहोस्।
संविधानले समावेशी समानुपातिक सिद्धान्तको आधारमा विज्ञापन खुलाउने स्पष्ट व्यवस्था गरे पनि लोकसेवा आयोगले त्यस विपरीत स्थानीय तह कर्मचारी भर्ना सम्बन्धी विज्ञापन खुलाएको दावी गर्दै सीमान्तकृत समुदायले आन्दोलन गर्दै आएका छन्। अब पालो आर्थिक खबरको। नेपाल इन्जिनियर्स एसोसिएसनले इन्जिनियरिङ दिवसको अवसर पारेर श्रावण 3 र 4 गते काठमाडौँमा विभिन्न कार्यक्रम आयोजना गर्ने भएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष श्री रत्न बज्राचार्यले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी श्रावण 3 र 4 गते काठमाडौँमा 57औं इन्जिनियर्स भव्यताका साथ मनाउने तयारी गरिएको जानकारी दिनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच उद्घाटन गर्नुहुने कार्यक्रमबाट मुलुकलाई समृद्ध बनाउने सरकारको अभियानमा साथ दिने गरी आवश्यक योजना तय गर्ने पनि उहाँले बताउनुभयो।
हामी काठमाडौँमा मात्र मनाइरहेका छैनौँ, यो सातैवटा प्रदेशमा नेपाल इन्जिनियर्स एसोसिएसनको 57औँ वर्ष प्रवेशको उपलक्ष्यमा हामी इन्जिनियर्स दिवस चाहिँ मनाइरहेका छौँ। अब समृद्ध नेपाल निर्माणका लागि इन्जिनियरिङ सेवा भन्ने हामीले नारा दिएका छौँ। त्यसकारण देश समृद्ध नेपाल सुखी नेपालीको नारामा हामी पनि नेपाल इन्जिनियर्स एसोसिएसन पनि समाहित हुन खोजेका छौँ। राज्यले लिएको राम्रा कुराहरूलाई, पूर्वाधार विकासको राम्रा कुराहरूलाई हामीले टेवा दिने हिसाबले एउटा थिङ्क ट्याङ्कको रूपमा काम गर्ने हिसाबले चाहिँ नेपाल इन्जिनियर्स अगाडि बढिरहेको छ। र इन्जिनियरहरूको यसो भनिरहँदाखेरि इन्जिनियरहरू सबै चाहिँ राम्रा छन्, भइरहेका छन्, खुसी छन् भन्ने पनि होइन। इन्जिनियरहरूको आफ्नै समस्याहरू थुप्रै छन्। ती समस्याहरूलाई पनि हामीले बिस्तारै बिस्तारै सरकार समक्ष हाम्रा कुराहरूलाई चाहिँ बोर्ड गराई चाहिँ समस्या समाधान गरिरहेका छौँ। अब इन्जिनियर्स एसोसिएसनको 32औँ कार्यकारिणी समिति आइसकेपछि राज्यले लिएका पूर्वाधार विकासमा हामीले चाहिँ एउटा थिङ्क ट्याङ्कहरूमा बहस कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
समृद्ध नेपाल निर्माणका लागि इन्जिनियरिङ सेवा नारा तय गरिएको सो दिवसमा नेपालका इन्जिनियरहरूले भोग्दै आएका समस्याहरूको पहिचान गरी समाधानका लागि आवश्यक रणनीति तय गर्ने दावी पनि गरिएको छ। कार्यक्रममा उत्कृष्ट कार्य सम्पादन गरेका विभिन्न 6वटा विधाका इन्जिनियरहरूलाई सम्मान पनि गरिने एसोसिएसनले जनाएको छ। नेपालमा हाल करिब 52,000 इन्जिनियरहरू रहेको सरकारी तथ्याङ्क छ। नेपाल राष्ट्र बैंकले मर्जरमा जान आह्वान गरेसँगै बैंक तथा वित्तीय संस्थाहरूमा बिग मर्जरको लहर चलेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले केही दिन अघि छिट्टै मर्जरमा जाने प्रतिबद्धता जनाउँदै राष्ट्र बैंकलाई मौद्रिक नीति ल्याउन सहयोग गर्न आह्वान गर्नुभएको थियो। राष्ट्र बैंकको निर्देशनको पालना गर्दै जनता बैंक र ग्लोबल आइएमई बैंकबीच मर्जरमा जान सहमति गरी बिग मर्जरको ब्रेक थ्रु गरेका छन्। दुई बैंकले मर्जरमा जाने निर्णय गरिसकेपछि बैंक तथा वित्तीय संस्थामा मर्जरको लहर चलेको हो। मर्जरमा जानका लागि सुरुमा आनाकानी गरे पनि राष्ट्र बैंकको दबावपछि भने बैंक तथा वित्तीय संस्थाहरू अग्रसर भएका छन्। अधिकांश वाणिज्य बैंकहरूले मर्जरमा जान नेपाल राष्ट्र बैंकमा लिखित प्रतिबद्धता बुझाइसकेका छन्। राष्ट्र बैंकका अनुसार प्रतिबद्धता जनाएका मध्ये 4 बैंकले मर्जरमा जान सहमति गरिसकेका छन्। ग्लोबल आइएमईमा जनता बैंक तथा सिटिजन्समा सहयोग विकास बैंक मर्ज हुने घोषणा भइसकेको छ। अब पालो खेल खबरको। साबिक विजेता Brigade Boys Club Lalit Smriti under 18 football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। एन्पा कम्प्लेक्समा भएको खेलमा मनाङ मर्स्याङदी क्लबलाई 7-1 गोलको फराकिलो अन्तरले पराजित गर्दै ब्रिगेडले फाइनलमा स्थान बनाएको हो। ब्रिगेडलाई जित दिलाउन रेजिन सुब्बाले ह्याट्रिक गरे। ब्रिगेडका सिसिल लेखीले 2 गोल गर्दा जय गुरुङ र ब्रिजेश चौधरीले समान 1-1 गोल गरे। उता मनाङका लागि सचिन गुरुङले एक सान्त्वना गोल फर्काए। ब्रिगेडका रेजिनले खेलको 30औं मिनेटमा पहिलो गोल गरेका थिए भने 71औं मिनेटमा दोस्रो गोल गर्दा उनले 88औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। ब्रिगेडका लागि शिशिरले खेलको 15औं मिनेटमा पहिलो गोल गरेका थिए। शिशिरले खेलको 54औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे। ब्रिगेडका जयले 63औं मिनेटमा गोल गर्दा ब्रिजेशले 83औं मिनेटमा गोल गरेका हुन्। मनाङका लागि सचिन गुरुङले सान्त्वना गोल फर्काए पनि जित दिलाउन सकेनन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। कुनै दाउपेच, शक्ति सञ्चय वा प्रचारका लागि चन्द नेतृत्वको नेकपासँग वार्ता नहुने सरकारको भनाई। वार्ताका लागि एजेन्डा स्पष्ट हुनुपर्ने अडान। न्याय परिषदद्वारा एकै पटक 234 न्यायाधीशको सरुवा। विशेष अदालतको अध्यक्ष र सदस्यमा पनि उच्च अदालतका न्यायाधीशहरूलाई तोक्ने निर्णय। 300वटा विद्युतीय बस खरिदका लागि सरकारद्वारा साझा यातायातलाई 3 अर्ब रुपैयाँ उपलब्ध। असोज महिनाभित्र विद्युतीय बस सञ्चालनमा आउने। मुलुकको कर्मचारी संयन्त्रलाई राजनैतिक दलहरूले नै काम नलाग्ने बनाएको उद्योगपति चौधरीको आरोप। कर्मचारीले कार्यक्षमता भन्दा पनि नेतृत्वसँगको सम्बन्धले काम गर्ने गरेको उल्लेख। र साबिक विजेता Brigade Boys Club Lalit Smriti under 18 football प्रतियोगिताको फाइनलमा मनाङ मर्स्याङदी क्लब 7-1 गोलको फराकिलो अन्तरले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।